ठिक छ, चुनाव लड्न आउनुहोस् न।
इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ।
लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ?
त्यो हजारौं हुल त जनता थिए होला नि धेरै।
अन्तिम राजा ज्ञानेन्द्र शाहको स्वागत भन्दै फागुन 25 गते राजावादीहरूले गरेको शक्ति प्रदर्शनबारे संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? यो प्रश्नको जवाफ दिनुको सट्टा रास्वपाले रहस्यमय मौनता साधेको छ। रास्वपाले आफूलाई उदार लोकतान्त्रिक शक्ति दाबी गर्दै आएको छ, तर राजावादीहरूले यही लोकतान्त्रिक व्यवस्थालाई चुनौती दिइरहँदा रास्वपाले केही बोलेको सुनिएन। राजसंस्था पुनर्स्थापनाको मागसहित भएको शक्ति प्रदर्शनबारे नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले कडा प्रतिक्रिया दिइसकेका छन्। पूर्व राजालाई उनीहरूले राजनीति गर्ने मन भए पार्टी खोलेर आउन मात्र भनेका छैनन्, फेरि गद्दीमा फर्किने सपना नदेख्न चेतावनी नै दिएका छन्।
लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न। तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न।
उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ।
फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ?
फागुन 27 गते मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा पनि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूले राजावादी आन्दोलन विरुद्ध बोले, तर रास्वपा सांसदहरूले यस विषयमा मुख खोलेनन्। शून्य समयमा पार्टी प्रवक्ता मनिष झाले सडकमा असन्तुष्टि बढेको टिप्पणीसम्म गरे।
जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा।
विशेष समयमा 6 मिनट बोलेका अर्का सांसद शिव नेपालीले यति मात्र भने, हाम्रो पार्टी लोकतन्त्रप्रति प्रतिबद्ध छ।
सडकमा असन्तुष्टि बढ्दैछ किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, समावेशिता र वर्तमान संविधानले व्यवस्था गरेको जनताका अधिकारको सुनिश्चितताका लागि प्रतिबद्ध छ।
उनीहरूको यो भनाइबाहेक यो चर्चित प्रकरणमा रास्वपाका कुनै पनि सांसदले बोलेनन्। सांसद तोसीमा कार्की, नेता गणेश कार्कीले सोसल मिडिया मार्फत राजावादी आन्दोलनलाई अनावश्यक भनेका थिए, तर पार्टीको शीर्ष तह भने यसबारे मौन छ। यसबारे पार्टीको संस्थागत धारणा पनि आएको छैन। राजावादी प्रदर्शनको भोलिपल्ट फागुन 26 गते प्रवक्ता मनिष झाले होली पर्वको शुभकामना आदान प्रदानसहित मिडियालाई साक्षात्कारका लागि कार्यालयमा बोलाएका थिए, तर सूचना जारी गरेको एक घण्टामै विशेष कारण भन्दै उनले पत्रकार भेटघाट रद्द भएको र अर्को मिति पछि तोकिने जानकारी गराए।
जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा
अर्को मिति उनले तोकेका छैनन्। संयोग त्यही दिन रूपन्देहीमा पार्टी सभापति रवि लामिछानेले राजावादी प्रदर्शनलाई जनताकै हुल भनेर घुमाउरो पाराले बल दिए।
के भयो कसो भयो भनेर त्यो हजारौँ हुल त जनता थिए होला नि धेरै।
माइती घरमा प्रदर्शन गर्न लगाइएको निषेधाज्ञालाई खुलाएको भनेर आफूलाई लोकतन्त्रको पक्षमा देखाउन खोजेका उनले राजावादीहरूको प्रदर्शन ठिक थियो कि थिएन भन्ने प्रश्नको भने स्पष्ट जवाफ दिनै चाहेनन्, जबकि उनी नेतृत्वको पार्टीले आफ्नो दस्तावेजमा पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीप्रति प्रतिबद्ध रहने बाचा गरेको छ। एकातिर राजसंस्थावादीको आन्दोलनबारे मौनता अनि अर्कातिर गणतन्त्र विरोधी आन्दोलनलाई पार्टी सभापतिले जनताकै हुल भनेर दिएको साङ्केतिक समर्थनले रास्वपाको राजनीतिक द्वैधता र विचारधारात्मक विरोधाभासलाई उजागर गरेको विश्लेषकहरूले बताएका छन्। संविधान विरोधी आन्दोलनबारे अनुत्तरित हुनुले पार्टीको लोकतान्त्रिक छवि प्रश्नबाट मुक्त नहुने कुरालाई रास्वपाले व्यवस्था गरेको विश्लेषकहरूको दाबी छ। संसारभर आफूलाई लोकतान्त्रिक भन्ने दल वा शक्तिले यो व्यवस्थामाथि चुनौती आउँदा खुलेर प्रतिवाद गर्ने गरेका छन्, किनकि लोकतन्त्रलाई टिकाउन यो व्यवस्थाका हिमायतीहरूको सक्रियतापूर्ण संरक्षण आवश्यक हुन्छ। राजावादी आन्दोलनबारे मौनता साधेको स्वीकार्दै प्रवक्ता मनिष झाले रास्वपाको बोल्ने पालो नआएको बताए। जनताको आक्रोश सत्ता गठबन्धन केन्द्रित भएकाले आफूहरू मौन बसेको उनको भनाइ छ। शिलापत्रसित उनले भनेका छन्, राजावादीले रास्वपामाथि प्रश्न उठाएकै होइन, सत्ता गठबन्धनमाथि हो। यसको जवाफ उहाँहरूले दिने हो, हामीले होइन। रास्वपालाई समेत साथ लिएर अघि बढ्न खोजिरहेको माओवादी केन्द्रले भने राजावादी आन्दोलनलाई सरकारको चुनौतीका रूपमा मात्र नलिएर व्यवस्थामाथिकै खतरा ठानेर सक्रियता बढाएको देखिन्छ। प्रतिगमनकारीको चलखेल बढेको भन्दै उसले आफ्नो मधेस जागरण अभियान स्थगित गर्यो।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त संसदमा विशेष सम्बोधन नै गरेर राजावादी आन्दोलनको कडा प्रतिवाद गरे, जबकि माओवादी केन्द्र पनि रास्वपा जस्तै प्रतिपक्षमा छ, सरकारप्रति पनि रास्वपा जस्तै आक्रामक छ, अझ भनौँ त्योभन्दा बढी आक्रामक छ। तर रास्वपा प्रवक्ता झाले राजावादी गतिविधिलाई सरकारको मात्रै चुनौतीका रूपमा व्याख्या गरिदिए, जुन उनको पार्टीले लिएको पछिल्लो नीति अनुसार नै देखिन्छ। रास्वपाले वेट एन्ड वाचको नीति लिनुलाई कतिपयले उसको रणनीतिका रूपमा पनि हेरेका छन्। आलोचकहरूले रास्वपालाई भिडमुखी दल भन्ने गरेका छन्। राजसंस्था पुनर्स्थापनाको मागमा आफूलाई समर्थन गर्ने जमात पनि सकारात्मक देखिएकाले रास्वपा चुपचाप लागेको हुन सक्छ। अर्को कारण रास्वपाले राजावादी भावनालाई समेत नजरअन्दाज नगर्ने नीति लिएको मान्न सकिन्छ। एकातिर संविधानको वर्तमान व्यवस्थाप्रति प्रतिबद्धता देखाउने, अर्कातिर राजसंस्था समर्थकहरूको सेन्टिमेन्ट पनि क्याच गर्ने रास्वपाको रणनीति हुन सक्छ। 2079 सालमा रास्वपाको उदयले आम चुनावमा राप्रपालाई ठूलो धक्का लागेको अनुमान गरिएको थियो। काङ्ग्रेस, एमाले र माओवादीसँग निराश नागरिकले वैकल्पिक शक्तिका रूपमा राप्रपालाई हेर्न थालिसकेको समयमा टिभी कार्यक्रमबाट लोकप्रिय बनेका रवि लामिछाने पार्टी खोलेर चुनावमा होमिएका थिए। उनको दलले 21 सिट जित्दा राप्रपा 14 सिटमा रोकिन पुगेको थियो। यस्तोमा रास्वपाले राजावादी समर्थकलाई चिड्याउन नचाहेको हुन सक्छ। विगतमा सहकार्य गरे पनि अनेकौं अन्डर ठक्करपछि उसले काङ्ग्रेस, एमाले र माओवादीको धारभन्दा आफूलाई अलग राख्न चाहेको पनि हुन सक्छ। फागुन 27 गते रास्वपाका पूर्व महामन्त्री मुकुल ढकालले पार्टी खोल्नु अघि राजतन्त्र स्वीकार गर्ने विषयमा छलफल गरेको खुलासा पनि गरेका छन्। रवि समर्थकहरूले अचेल उनको कुरा पत्याउन छोडेका छन् वा गम्भीर रूपमा लिँदैनन् मुकुल ढकालको कुरा। तर कुनै बेला रविका निकै निकट रहेका अनि रणनीतिकारका रूपमा काम गरेका ढकालले गरेको दाबी सत्य हो भने रास्वपा गठन अघि रविले झापा पुगेर अन्तिम राजा ज्ञानेन्द्रसित भेटवार्ता गरेका थिए। त्यहाँ उनले राजसंस्था पुनर्स्थापनाको सम्भाव्यतामा सकारात्मक दृष्टिकोण राखेका थिए। तर ज्ञानेन्द्रले सार्वजनिक रूपमा आफ्नो भूमिका स्पष्ट नगरेपछि रवि पछि हटेका थिए। पार्टीको वैचारिक लाइन प्रष्ट गर्ने क्रममा पनि रविले राजतन्त्रका लागि खाली ठाउँ छोड्न चाहेको ढकालको दाबी छ। पार्टीको दस्तावेज निर्माणकालमा सङ्घीयता र गणतन्त्रको शब्दावलीमा आन्तरिक द्वन्द्व चलेको थियो। हालका उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार लगायतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भन्ने शब्दमा जोड दिएका थिए। तर त्यो बेला रास्वपाको खाका कोर्ने मुकुल सङ्घीयतामा पनि खास गरी प्रदेशको विपक्षमा थिए। त्यसैले सङ्घीय भन्ने शब्द नराख्ने अडान उनले लिए। त्यसपछि नै हो पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भन्न थालिएको। ढकालका अनुसार त्यतिन्जेलसम्म पनि सभापति लामिछाने गणतन्त्र भन्ने शब्द राख्न तयार थिएनन्। तर संविधानलाई केन्द्र बनाएर वैचारिक लाइन निर्माण गर्नुपर्ने भनेर नेताहरूले उनलाई कन्भिन्स गरेका थिए। गणतान्त्रिक व्यवस्थामाथि राजावादीको हमलालाई रविले जनताको प्रतिक्रिया भन्नुले पार्टीभित्र र बाहिरका राजतन्त्र समर्थकसँगको सम्बन्ध कायम राख्ने उनको इच्छा बुझ्न कठिन छैन। फागुन 25 गतेको प्रदर्शनको जस लिन अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई तछाड मछाड गरिरहेका छन्। यस्तोमा नयाँ र वैकल्पिक पार्टीका रूपमा गत चुनावबाट उदाएको रास्वपाले समेत काँध थापे राजसंस्था पुनर्स्थापनाको मुद्दाले ठोस आकार लिनेमा पूर्व राजा ज्ञानेन्द्र स्वयं र राजावादीहरू समेत आशावादी रहेको स्रोतहरू बताउँछन्। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै पनि सत्ताको स्वाद चाखिसकेका राप्रपा जस्ता पार्टीको आन्दोलन लामो नजाने विश्लेषण पनि निर्मल निवासबाट भइरहेको छ। यो परिस्थितिमा राजतन्त्रको मुद्दामा जनाधार पाइन्छ भने त्यसलाई आधिकारिक बनाउन सकिने वा यसलाई जनआकाङ्क्षा भनी प्रयोग गर्न सकिने ठाउँ रास्वपाले राखेको हुन सक्ने भनेर लामिछानेप्रति आशंका गर्न थालिएको छ। तर यस्तो द्वैधताले सो पार्टीको विश्वसनीयतामा प्रश्न उठ्ने विश्लेषकहरू बताउँछन्। संसदको चौथो ठूलो शक्ति अनि 2084 को आम चुनावमा बहुमत ल्याएर देश हाँक्ने लक्ष्य लिएको पार्टीको अस्पष्टताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी आन्दोलनलाई हौसला प्रदान गर्न सक्ने भन्दै नागरिक अगुवाहरूले पनि चिन्ता व्यक्त गरेका छन्। हामी कहाँ राजतन्त्र पुनर्स्थापनाको माग गर्नेहरू प्रष्टत अल्पमतमा छन्। त्यही मुद्दा लिएर चुनावमा गएको राप्रपाले गत निर्वाचनमा 5,88,849 मत प्राप्त गरेको थियो। यो जनमत कुल सदर मतको 6.35% मात्र हो। तर लोकतन्त्रका लागि लडेका दलहरू नै सत्तामा पुग्दा जनताले अपेक्षा गरेअनुसारको डेलिभरी भने पाउन सकेनन्। अहिले देखिएको निराशाको एउटा कारण त्यसैलाई मानिएको छ। त्यही निराशालाई अनुकूल वातावरण मानेर पूर्व राजा ज्ञानेन्द्र र राजावादी दल तथा समूहहरू आन्दोलनमा निस्केका छन्। यसलाई लोकतन्त्रमाथिको चुनौती मानिएका बेला पपुलिजमबाट उदाएको रास्वपाको मौनताले अनेकौं प्रश्नहरू जन्माइदिएको छ।